भनौँ अहिले चाहिँ जल्दा मल्दा यो अहिले सहकाल देवता रातो मच्छिन्द्रनाथ बुँगद्य विषयवस्तु विषयमा र तथा व्यवस्थापन बारे केही बताइदिनुहोस् न।
सुभाय् दु दक्कय् न्हापालाक बोधिरत्न च्यानलयात यक्व यक्व भिंतुना दु। छिसं चाहिँ थौं गुलि नं बुझे याये च्वनादीगुपति उकिया लागि जि साह्रै आभारी दु। सुभाय् दु छित। अर्जुन जी, छिगु भाषां हे जिं चाहिँ धायेगु चाहे याना कि खला दक्वसित नं थ्व चाहिँ नेवारी भाषां हे धाःसा ला एकदमै बांलाःपति। तथापि नं चाहिँ छु धाःसा दक्वसित होल सकसिनं सीके माःगु जुन दिना थ्व नेवाः भाषां भइसे मातृभाषा भइसे नं झीगु नेपाली भाय् प्रयोग याये चाहिँ अनुमति चाहे जू।
हजुर।
तपाईँलाई धन्यवाद छ बोधिरत्न च्यानललाई। तपाईँ चाहिँ जुन किसिमको आज अहिलेको वर्तमान परिस्थितिको बारेमा बुझ्न चाहनु भएको छ, त्यसैले मैले जानेसम्म तपाईँलाई म राख्नको लागि पनि म अनुमति चाहन्छु। हुन त अहिलेको यो विषम परिस्थिति, हुन त यो चाहिँ 1960मा पनि आएको छ भन्थ्यो यो महामारी सम्बन्धी। पहिला चाहिँ स्पेन फ्लू हो कि के के फ्लू भन्ने छ। अहिले जुन चाहिँ कोरोना भाइरस भन्ने जुन किसिमको कोरोना भाइरस 19 ले जुन किसिमको यहाँले सोध्नु भएको छ, यहाँले बुझ्नु खोज्नु भएको छ, मच्छिन्द्रनाथ र मिमनाथको बारेमा बुझ्नु खोज्नु भएको छ। त्यो यो कोरोना भाइरसले गर्दाखेरि समयमा हुनुपर्ने यो जात्रा, यो चाहिँ कोरोना भाइरस महामारीले हुन त नेपालमा मात्रै नभइकन विश्वभरि नै यो फैलिएको यो चाहिँ रोगले गर्दाखेरि, त्यसैले नेपाल सरकारले यो चैत्र 11 गतेदेखि लकडाउन गरेर अहिले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्दै चाहिँ मतलब निर्णयहरू गरिरहेको अवस्थामा हामीले त्यो टाइममा गएर जुन मतलब बुझ्यौँ पनि, अहिले समयमा जात्रा गर्नुपर्छ, समयमा भएन भने अहिले कोरोना भाइरस त त्यति लागेको थिएन, त्यति चाहिँ मतलब यो सरेको पनि भएन, त्यो त्यति ताका यो गर्नुपर्छ होइन। अब यो त चाहिँ के छ भनेदेखि यो रोगले हामी चाहिँ रोग चाहिँ मतलब फैल्न दिनु हुँदैन। हामी भएसम्म जात्रा पनि हुन्छ, हामी नै भएन भने जात्रा हुँदैन भनेर जुन चाहिँ मतलब सम्बन्धित निकायले जुन भनिराख्नु भएको छ, त्यही सोचेर सबै जात्रा व्यवस्थापनदेखि लिएर गुथि संस्थानदेखि लिएर सबै चाहिँ चुप लाएर बसिरहेको अवस्था। पछि बैठक बस्दा बस्दै नै तपाईँको हामी सबै मान्य सहित लगायत सिडिओ साहबलाई सँगै लगेर हामी चाहिँ उहाँ गृहसम्म पनि पुग्यौँ। गृहमा पनि त्यही कुराहरू गर्नुभयो कि गृहले अहिलेको अवस्थामा यो चाहिँ साह्रै अप्ठ्यारो छ, अहिले चाहिँ लगेर अब सबै ठाउँमा बन्द भइसकेको अवस्था छ। अहिले ललितपुर मात्रै मच्छिन्द्रनाथलाई चाहिँ स्वीकृति दिनु पनि अवस्था ठिक हुँदैन। त्यसैले अब हुन त मैले त भन्नुभन्दा पनि म माथिको लेभलमा पुर्याइदिन्छु भनेर सचिवले भन्नुभएको थियो। उहाँको चाहिँ निर्णयको कुर्यौँ हामीले, पछि निर्णय चाहिँ बेग्लै किसिमको आयो। अहिलेको अवस्था ठिक छैन, यो चाहिँ किनभने यो महामारी हुन सक्ने होइन, समुदायमा पनि फैलिन सक्ने भनेर हुन त त्रसित हामी त 3 महिनासम्म त लकडाउनमा घरमै, कोही घरमै बसिरहेको, अहिलेसम्म पनि ननिस्किनेहरू पनि छन् नभएकै। त्यसैले यसलाई चाहिँ हामीले मेन्टेनेन्स गर्नु पनि पर्ने, यसलाई नेपाल सरकारले नेपालमा, WHO पनि नेपालमा पनि गर्नुपर्ने। अब त्यो साथसाथै यो मच्छिन्द्रनाथ र मिमनाथको जात्रा भनेको त यो त कमसेकम 1670 वर्ष अगाडिदेखि चल्दै आएको भन्ने कुरा छ। यसमा बिचमा हुन त सुनेको छु, राजाको छोरा बित्दाखेरि पनि त्यति ताका चाहिँ यसमा रोक्नुपर्छ भनेर, राजाकै छोरा बित्दाखेरि यो जात्राहरू मनाइराख्ने भन्ने कुराहरू पनि आएको थियो। यो होइन, यो बुद्धिजीवीहरू विद्वानहरू बसेर यसरी होइन, यो त निरन्तर चल्ने चिज हो। जो मरे तापनि, जसकै जे जे भए तापनि यो निरन्तर रूपमा चल्दै जाने यो मच्छिन्द्रनाथ। यसको यो चाहिँ मच्छिन्द्रनाथ भन्ने त के छ भन्दाखेरि तपाईँको यो नेवारहरूको बुद्धिस्टहरूको मात्रै यो रातो मच्छिन्द्रनाथ होइन, यो सबै यो सब वर्षा नभएको समयमा यस्तै अहिलेको अवस्थामा जस्तै अनिश्चित कालमा यो तान्त्रिक विद्याबाट आएको यो चाहिँ ल्याउनु भएको यो कुरा सबैले थाहा नै होला। त्यसैले भन्दाखेरि नेवारले धेरै मान्ने यो चाहिँ लामो मतलब जात्रा हो, यो विश्वमा नभएको जात्रा यो हैन। 32 हातको उचाइ, 32 हात चाहिँ तर चाहिँ तहमा भएको यो 32 लक्षणको यो संसारकै यो भगवान भन्ने कहावत छ।
32 लक्षणको
यो चाहिँ अहिले निराकार, यो चाहिँ मतलब यो मतलब ऊ नहुने यो भगवान जसले जे माने पनि मतलब ऊ गर्ने, संसारलाई चाहिँ मतलब करुणा दिएर उहाँले रक्षा गर्ने, खुवाउनेदेखि सबै चिज मतलब यो करुणाले जस्तै रातो मच्छिन्द्रनाथले गरिरहेको। एउटा कहावत छ, एउटा मिटिङमा जाँदाखेरि पनि सधैँ ढिला किन मच्छिन्द्रनाथलाई सोध्नुहुन्थ्यो।
ए
यो म चाहिँ अब के गर्ने, सबै चाहिँ विचार गर्नुपर्ने हैन, सबैले पुऱ्याएर आउनुपर्ने, त्यही भएर ढिला भएको। यो कसरी त भन्दाखेरि एकजनाले सिसीमा राखेर त्यो भमरा छ नि त्यसलाई बन्द गरेर चाहिँ मतलब राखिदियो।
ए
अनि त्यही बिचमा चाहिँ मतलब तोरीको घेरा त्यो सबैलाई बचाउनु पर्ने, हरेक स्वास्थ्यदेखि लिएर सबै चिज चाहिँ मतलब यो मच्छिन्द्रनाथले व्यवस्थित गर्नुपर्ने भएकोले एकजनाले चाहिँ चेक गरेको रहेछ, बन्द गरेर कसरी बचाउँछ हेरौँ भनेर भन्दाखेरि त्यसमा चाहिँ भित्र तोरी भएको रहेछ। तोरीको फुल चाहिँ निक्ले त्यो खाना मौरीलाई चाहिँ त्यो खानाको रूपमा पछि चाहिँ ओहो हो रहेछ भन्ने कुरा बुझ्नुभयो। ए त्यही कारणले चाहिँ ढिला आउनु भएको रहेछ भन्ने कुरा चाहिँ। त्यसैले अब यो भन्न खोजेको यो सबैको यो नेपाल, हाम्रो नेपालीहरूको मात्रै होइन, सबैको यो मैले निराकार भने नि होइन, यो भयो यो मतलब अब भन्ने त लोक कल्याणकारी काम गर्ने भएर करुणा, हामीले करुणामयको रूपमा लिइराखेको। त्यसैले यसमा हामीले जे सोच्यो, जसले हिन्दूले हिन्दूको रूपमा सोच्यो भने हिन्दूकै रूपमा जान्छ, यो बुद्धिस्टको चाहिँ मतलब सोचेर बुद्धिस्टले चाहिँ सोचेर प्रार्थना गर्नुभयो भने त्यो
बोधिसत्व
बोधिसत्व चाहिँ मतलब जुन प्राप्त हुन्छ हैन। अब हरेक चिज मतलब अरू अरू मतलब धार्मिक जुन किसिमको मानिआएको छ उहाँहरूले पनि सोचेर गर्नुभयो त्यही किसिमको दर्शन दिने यो करुणा रातो मच्छिन्द्रनाथको त्यस्तो शक्तिशाली भएको हिसाबमा हुन त यो कहावत पनि छ, यो जात्रामा केही भइदियो भने त्रुटि भयो भन्ने। अब अस्ति मात्रै एकजनाले अब यो त सेफ्टी सिफ्टी भएन, तपाईँहरू चाहिँ खस्ने सम्भावना हुन्छ है भनेर बिहान चाहिँ भनेको रहेछ।
खस्ने सामान
त्यो रथमा बनाउँदा बनाउँदै बिहान त्यो कुरा चाहिँ यहाँ भन्नु हुँदैन भन्नाले बेलुका चाहिँ ठ्याक्कै त्यो रथमा जुन भाराहरू भन्छ काठ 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 काम गर्नेहरू उहाँहरू बसेर बनाइरहेको भने प्राक्कै भाँचेर बिहान यस्तो कुरा गर्नु भन्नु हुँदैन भन्दा भन्दा यस्तो कुरा गर्यो, अब अहिले चाहिँ भयो भने दुई दिन काम पनि रोक्यो।
ए ए
त्यही कारणले अब यो चाहिँ यो मच्छिन्द्रनाथको चाहिँ एकदमै स्वच्छ होइन, क्लियर हुने कि हामी पानीमा चाहिँ कञ्चन जुन हिमालयबाट पानी आउँदाखेरि एकदम निट एन्ड क्लिन हुने भन्ने जस्तै त्यस्तै उहाँको हामीले सोचेको हिसाबमा होइन।
निर्मल
त्यही कारणले यसमा रथ तान्दाखेरि रथमा केही भइदियो, मैले आफूले पनि सुनेको हेरेको पनि हो होइन, भोगेको पनि हो। अरू पहिलेको कुरा गर्नुभन्दा पनि तपाईँको 49 सालको कुरा, 50 सालको कुरा हामीले चाहिँ तपाईँले पनि सुन्नुभयो होला सायद चाहिँ त्यो मच्छिन्द्रनाथ तान्दाखेरि धौमा चाहिँ 3 टुक्रा भयो, 3 टुक्रा, त्यस्तो चाहिँ मोटो काठ होइन, कसरी 3 टुक्रा भयो? अल्ल भयो, यो त देशमै अनिश्चित हुन्छ, यो केही न केही हुन्छ भनेर भनिरहेको अवस्थामा हुनु पनि भयो। 50 सालको जुन किसिमको घटना भयो त्यही घटनाले चाहिँ यहाँ चाहिँ देशमा कर्फ्यू लगाउनुदेखि लिएर सबै चिज गर्नुपर्ने अवस्था आयो। त्यसैले अब यो 58 सालको कुरा पनि रट ढल्यो, हेर्नुहोस्, ढलेपछि दरबारकै केही कुराहरू आयो होइन। यो त विश्वमा नेपालीहरूलाई मात्रै विश्वमै चकित पार्दैन, त्यस्तो चिज चाहिँ यसमा छ। त्यही कारणले गर्दाखेरि हुन त ज्यापू समाजले चाहिँ त्यो सबै मतलब हामीसँग अधिकार छैन, हामीले व्यवस्थित मात्रै गरेर जाने हो। जस्तो पहिला त हामीले चाहिँ भाद्र 2051 साल भाद्र 25 गते जन्म भयो, करिब करिब 26-27 वर्षका हुन लाग्यो। यसमा बिचमा यो 20 वर्ष अगाडिदेखि ज्यापू समाजले जात्रा व्यवस्थापनको लागि कामहरू राख्यो। अब त्यति ताका के छ भने मतलब आफआफै झगडा गर्ने जात्रामा होइन, पुरानो न्युलाई लिएर न्यु खोजेर जात्रामा चाहिँ झगडा हुने, टोल टोलै झगडा हुने, हरेक किसिमको भएको हिसाबमा समाजले चाहिँ यो व्यवस्थित गर्नु पर्यो, यो भएन भनेर चारवटा जात्रा व्यवस्थापन गर्यो।
ए
एउटा गावल जात्रा व्यवस्थापन, एउटा सुन्धाराको जात्रा व्यवस्थापन, त्यसपछि लङखेलको जात्रा व्यवस्थापन, त्यसपछि चाहिँ ज्याउलखेलको जात्रा व्यवस्थापन भन्यो,
सुन्दा चारवटा
ज्याउलखेल जात्रा व्यवस्थापन। अब त्यसमा पनि भएन, चारवटा त हामीले चाहिँ मेन मेन कुरा मात्रै हेऱ्यौँ। तर चाहिँ के छ भने एकल महिलाको याकल मिसा भुया भन्छ, एकल महिलाको चाहिँ त्यो त झन् ठुलो, त्यो महिलाहरूले मात्रै तान्नुपर्ने, त्यसमा व्यवस्थित कसरी गर्ने नभएर एकचोटि त घटना पनि भयो।
भयो।
अनि यो कुराहरू आएपछि यो पाँचवटा जात्रा व्यवस्थापन चाहिँ गऱ्यौँ हामीले होइन, चार पाँचवटा। यो एक दिन महिलाहरूले मात्रै, एकल महिलाहरूले मात्रै तान्ने, त्यो तानिसकेपछि भोलिपल्ट तपाईँको हाम्रो बाराईहरूको दिवाली हुन्छ, दिवाली पछि दिन हेर्छ ज्याउल खेलमा कहिले लिएर जाने। त्यसैले ज्याउल खेल लिएर नै यसपटक चाहिँ यो विशेष परिस्थिति, विषम परिस्थितिको जुन किसिमको आएको छ, त्यही कारणले हामीले सुझाव त दियौँ, यो धेरै लामो पनि गर्नुहुन्न, यसलाई चाहिँ छिटो स्वीकृति दिएर जानुपर्छ भनेर चाहिँ गुठी संस्थानको मार्फतबाट हामीले चाहिँ सिडिओ कहाँ लगाएर यो के हाम्रो महानगरपालिका मेयर साहबसँग बसेर पनि यो कुराहरू गऱ्यौँ। गर्दा गर्दै नै यो ढिला त भयो। अब अस्तिको बैठकमा हुन त हामीले त्योभन्दा पहिला सबै जातीय व्यवस्थापन यो खलपुचाहरू बसेर यो कसरी गरेर जाने त यसमा, किनभने कोरोना भाइरसले गर्दाखेरि तर्सित पनि भइरहेको अवस्थामा होइन, कसैले यो बनाउनु हुन्छ भन्ने, कसैले बनाउनु हुन्न पनि भन्ने, धेरैले चाहिँ यो बनाउनु पर्छ, यो गर्नै पर्छ, यो गरेन भने यस्तो किसिमको परिस्थिति आउन सक्छ है भन्ने कुरा आइसकेपछि यो प्रेसर धेरै पर्यो। अब रथ त बनिसकेको अवस्था छ। अब यसमा दिन हामीले चाहिँ यही दिन ऊ दिन त भन्न हाम्रो अधिकार पनि छैन। त्यो त चाहिँ यहाँ हामीले अस्ति 3-4 पटक पनि समाजमा बसेर सबै मतलब यो रकमीहरू लगायत होइन, अब गुठी संस्थान हाकिम र विभिन्न जाति 1900 जाति खला पुचाहरू यो जात्रामा संलग्न हुने सबैलाई चाहिँ राखेर छलफल गरेको। अहिले चाहिँ अब स्वीकृत नआएसम्म हामीले चाहिँ व्यवस्थित गरेर जाने, अब स्वीकृति आइसकेपछि त्यही किसिमको पत्राचार गर्नु पर्ला भन्ने कुराहरू सुझावहरू आएको छ। त्यसलाई मनन गरेर हिजो पनि हामी बैठकमा बस्यौँ, सबै चिज चाहिँ 40 टोलका हामीले चाहिँ बसेर त्यो कुराहरू पनि गऱ्यौँ। तर चाहिँ अधिकार चाहिँ यो जात्रा चाहिँ मतलब व्यवस्थित रूपमा लिएर जानुपर्छ भन्ने सबैको विचार छ। तर अधिकार कसको हो भन्दाखेरि गुठी संस्थानको र अहिले पहिला त यो स्वीकृति पनि लिन पर्ने, यो त गुठी संस्थानको अधिकार त छ नि।
सरकार हजुर
त्यही किसिमको सञ्चालन गर्न खोज्ने गुठी संस्थान यसपटक चाहिँ के छ भनेदेखि यो कोरोना भाइरस 19 ले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको नीति नियम अनुसार नेपाल सरकार निर्णय गरेर आएको छ, त्यसमा पनि फलोअप गर्नुपर्ने छ होइन। त्यसैले अब यसमा पर्खनुहोस्, यो चाहिँ 7 गते पछि चाहिँ तपाईँहरूले चाहिँ उ गर्नु, यो हामी चाहिँ स्वीकृति लिएर आउँछौँ भन्ने चाहिँ कुरा चाहिँ गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो ल्याउनुहुन्छ जस्तो पनि लाग्छ। त्यसैले भएन भने यसमा के छ भने मच्छिन्द्रनाथ र मेघनाथको यो रथ जात्रा हुन सकेन भने यसको अनिश्चित फेरि थप्न सक्छ।
ए
त्यसैले म त फेरि विज्ञ त होइन, मैले सुने मतलब जुन किसिमको किताबहरू पढेँ होइन, त्यो किसिमले गर्दाखेरि यसलाई चाहिँ समयमै यो जात्रा सिधाउनुको लागि मतलब भव्य रूपमा सभ्य रूपमा जात्रा मनाउनुको लागि नेपाल सरकारले स्वीकृति दिनुभयो भने मलाई जहाँसम्म लाग्छ सरकारलाई पनि राम्रो हुन्छ। मैले अघि भने नि, दासढुङ्गा काण्ड भयो, दरबार हत्याकाण्ड भयो, विभिन्न यो 36 सालको दुर्घटनाको कुराहरू छ, जनमत सङ्ग्रह पनि गर्नु पर्यो त्यो बेला होइन। अब तपाईँको हुँदा हुँदा तपाईँ यो 46 सालको जुन आन्दोलन हो त्यो बेला पनि केही घटना भएको थियो। त्यसपछि रथ तान्दै गयो। कसै कसै यो चाहिँ रथ चाहिँ यस्तो छ कि जसरी रथ तानेर ल्याउने बेला चाहिँ रथ चाहिँ जसको घरमा चाहिँ रथ चाहिँ ढल्किन्छ, छुन्छ, त्यो घरपति करोडपति,
ए
पैसा मात्रै होइन, त्यो इज्जतै बढ्ने होइन।
ए ए
त्यस्तो मतलब आफूले आँखाले पनि देखिरहेको छु, तर त्यो पढेको र सुनेको हिसाबमा पनि यसो हेर्दाखेरि हो जस्तो पनि लाग्यो। मैले सुने कि तपाईँहरूको यो बेनबहादुर कार्की
घर चाहिँ नोक्सानी हुने होइन कि अझ उल्टा चाहिँ।
होइन कि छुने मात्रै, खालि छुने मात्रै, यसो ढलेर छुन्नु बित्तिकै बेनबहादुर कार्की तपाईँले चाहिँ राष्ट्र सभाको अध्यक्ष हुनुभएको तपाईँलाई याद भयो होला।
हजुर,
बेनबहादुर कार्की जहिले पनि उहाँको घरमा त्यो रथ चाहिँ छुन्छ, तान्दा ज्याउलो खेल जाँदाखेरि होइन, सधैँ उहाँ चाहिँ मतलब आजीवन जस्तै नै भनौँ न, उहाँ भएसम्म चाहिँ राष्ट्र सभाको अध्यक्ष भएर जानुभयो।
बेन भएर कार्की जल ए ए
त्यस्तै किसिमको तपाईँको उहाँ लङखेलको हाम्रो यो नरोल खसाल्ने ठाउँमा अलिकति अगाडि पनि ढले त्यो घरपट्टि कति डेभलप भएर गयो, विकास भएर गयो होइन, स्वास्थ्य पनि राम्रो हुन्छ, सबै चिज त्यो देखिरहेको छु कि।
ए ए
त्यसैले यो घर घरमा चाहिँ छोयो अलिकति बिग्रियो भनेर चिन्ता गर्दैन, त्यहाँको जुन तानेर ल्याउँदाखेरि। त्यसैले यस्तो चिज यो मतलब यो रातो मच्छिन्द्रनाथको यस्तो शक्ति भएको यो चाहिँ मच्छिन्द्रनाथलाई हामीले यो तान्न सकेन, तपाईँको यो चाहिँ रथमा राख्न सकेन, यो चाहिँ अलिकति बोकेर लिएर जानुपर्छ, कसै कसैले भनिरहेको छ बोकेर घुमाए हुन्छ नि, यो विषम परिस्थितिमा यस्तो किसिम पनि गरे हुन्छ नि भन्ने, त्यो चाहिँ होइन।
सक्छ।
त्यसो गर्नु यो अहिलेसम्म नभएको कुरा। त्यही भएर इतिहास चाहिँ हामीले हेर्नुपर्छ भन्ने कारण त्यही हो। इतिहासले चाहिँ हामीले चाहिँ भच्याएको छ, जस्तो हाम्रो बाबुबाजे बराजुले चाहिँ जस्तो सिकाइराखेको हो त्यो कल्चरमा त्यो उसमा लागेन भने हाम्रो चाहिँ खैरेट हुँदैन। त्यसैले भगवान्ले पनि त्यही कुरा सिकाइराखेको छ। त्यसैले आशा छ, विश्वास छ, नेपाल सरकारले यसमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ लानको लागि उहाँहरूले चाहिँ यसमा ध्यान पुर्याउनुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु होइन।
अनि के त यो अहिले पनि अन्यलता बाँकी छ?
अन्यलता त अब हुन त अस्तिको बैठक बाई चान्स हामीलाई पनि बोलाउनु भयो होइन। पहिला हामीले नै गएर चाहिँ सबै मिटिङ राखेर एउटा चाहिँ तपाईँहरूले नै गर्नुपर्छ, किनभने तपाईँ यो जात्रा व्यवस्थापनको अध्यक्ष नै, व्यवस्थापन भनौँ कि यो म्यानेजमेन्ट कमिटी चाहिँ तपाईँ नै अध्यक्ष हो सिडिओ साहब। त्यसैले तपाईँले बैठक बोलाउनुपर्छ, बैठक बोलाएर निर्णय गर्नुपर्छ, निर्देशनहरू दिनुपर्ने भनेर भनेको राख्नु भएन उहाँले। पछि चाहिँ मलाई त थाहा भएन यो कुरा, पछि चाहिँ उहाँले आफैले महसुस गर्नु, ए म अध्यक्ष रहेछु, मैले थाहा त छैन भन्नु भएन, मिलेन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अहिले चाहिँ उहाँले चाहिँ के के भन्नुभएको छ भने अस्तिको बैठकले मान्यज्यूहरू, सुरक्षा निकायहरू होइन, सुरक्षा प्रमुखहरू, सिडिओ साहब, स्थानीय सरकार र जातीय संस्थाको रूपमा हामीलाई पनि बोलायो। गुठी संस्था बसेर छलफल गर्दाखेरि 7 गते पछि 7 गतेसम्म यो लकडाउनको छ। त्यस बिचमा चाहिँ हामी चाहिँ फुकुवा भनेमा लकडाउन फुकुवा होइन कि यो चाहिँ कल्चरहरू मान्नको लागि देशव्यापी नै चाहिँ यो धार्मिक आस्था भएकोहरू चाहिँ त अलिकति के भनौँ डिमोरलाइज भइरहेछ नि, यसले गर्दा मनस्थिति नै ठिक भएन।
यसको लागि चाहिँ स्वीकृति ल्याउने कोसिस गर्छु भन्नुभएको छ हैन। आशा छ, विश्वास छ, त्यो स्वीकृति लिएर ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ, किन यो धार्मिक आस्थाको कुरा। त्यसैले यहाँ भएन उहाँ भएन जात्रा भएन भन्नुभन्दा पनि यो अहिलेको यो विषम परिस्थिति पनि हो। अहिले खोक्लो चाहिँ हुनै गइरहेको अवस्थामा सरकारले यसमा सोचेर गर्नुभयो भने यो हाम्रो चाहिँ ललितपुर मात्रै होल नेपाल र विदेशमा बस्नेहरू यो धार्मिक आस्था हुनेलाई समेत यसमा चाहिँ असर पर्ने भएकोले यसमा जहाँसम्म लाग्छ नेपाल सरकारले यो मैले अस्ति पनि भने एउटा चाहिँ माथि केन्द्रीय सरकारले नै एउटा चाहिँ क्षमा पूजा चाहिँ गर्नुभयो भने अहिले भइरहेको जुन किसिमको चलखेलहरू भइरहेको देखिने सुन्यौँ नि हैन, त्यो चाहिँ नहोस्। यो भगवान्ले रोकिन्छ यो। त्यसैले यो कुराहरू पनि उहाँहरूले चाहिँ सोचेर गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ नेपाल अब यो त हुन त 33 कोटी देवता भएको भन्ने कहावत छ, त्यही कारणले पनि होला नेपालमा अहिलेसम्म तपाईँको आजसम्म भन्दा 38 जनाको जुन मृत्यु भएको छ हैन, कोरोनाले धेरै चाहिँ मतलब भएर आइरहेको अवस्था छ। विदेशमा त यति समयमा त धेरै बितिसक्यो, कारण छ नि, किनभने हामीले त्यो कुराहरू पनि सोच्नुपर्ने अवस्था छ। त्यही भएर खानपानदेखि लिएर सबै चिज चाहिँ आहार व्यवहार विचारदेखि लिएर सबै चिज हामीले चाहिँ सोच्नुपर्ने अवस्था छ। त्यसैले भगवान्ले त्यही किसिमले हाम्रो चाहिँ मतलब यो जुन महिना महिनामा जुन किसिमको कल्चरहरू, अब यो मच्छिन्द्रनाथको जात्रा सकिने बित्तिकै अरू जात्राहरू आउँछ हैन, अब गट्टामगलहरू आउला है, तपाईँको हाम्रो यो जनै पूर्णेहरू आउँछ,
हुन्छ,
जनै पूर्णे क्वाटीहरू किन खुवाइराखेको, त्यही कारणले यो सबै चाहिँ हाम्रो म्युजियममा छ। सबैलाई म तपाईँहरूलाई यो च्यानल मार्फतबाट हेर्ने मतलब जसरी चाहिँ हेर्नुहुन्छ उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, तपाईँले एकचोटि हाम्रो समाजमा पाल्नु भएर एकचोटि म्युजियम हेरिदिनु भयो भने त्यसमा पनि प्रश्नै छ, कहिले के खाने, कहिले के खाने, गरम महिनामा के खाने, जाडोमा के खाने भन्ने कुराहरू पनि छ। त्यसैले यो हिस्ट्रीको कुराहरू चाहिँ हामीले चाहिँ सोच्नै पर्छ। त्यही कारणले मलाई आशा छ, विश्वास छ, करुणामय मच्छिन्द्र रातो मच्छिन्द्रनाथको जात्रालाई भव्य र सभ्य बनाउनको लागि सबैको त्यत्तिकै मतलब सहयोगको आवश्यक पर्छ। मैले अघि पनि भने त्यो चाहिँ सबै चिज ज्यापू समाजको अधिकार होइन, ज्यापू समाजले म्यानेज मात्रै गर्ने, व्यवस्थित मात्रै गर्ने।
हस्,
यसपटकको
फोन। अनि अध्यक्षज्यू, यो जात्रामा चाहिँ व्यवस्थापनको लागि के कस्तो
हजुर अनि यो व्यवस्थापन तपाईँले राम्रै सोध्नुभयो, मैले अघि नै भन्न खोजेको यो व्यवस्थापन, जात्रा व्यवस्थापन गर्नको लागि हुन त पहिला यो 15-20 वर्ष अगाडिदेखि चाहिँ ज्यापू समाजले गर्दै आएको हो।
गर्दा छ?
यद्यपि पनि एउटाले मात्रै गरेर यो चाहिँ हुँदैन, हामी जात्रामा सबैको हो भनेरै विभिन्न जातीय खलाहरू त्यसमा चाहिँ जात्रामा संलग्न हुनेहरूसँग चाहिँ छलफल गरेर अगाडि बढिरहेको। यो विषम परिस्थितिको आएपछि, यो कोरोना भाइरसको जुन किसिमको 19 आएपछि त्यसले झन् व्यवस्थित गर्नुपर्ने अवस्था छ। किन सोसियल डिस्टेन्सदेखि लिएर सामाजिक दूरीदेखि लिएर तपाईँको अहिले जात्रामा त लाखौँजना मान्छे चाहिँ उपस्थित हुन्छ, त्यति भयो भने फेरि महामारी आयो भने त्यसको चाहिँ जवाफदेही को त भन्ने कुराहरू पनि आइरहेको छ।
हुन्छ,
त्यसैले त्यो बचाउनको लागि पनि सामाजिक दूरी राख्ने, जो जसले चाहिँ हेर्न आउने हो उहाँहरूलाई चाहिँ ठाउँमै रोकिदिने, उहाँहरूलाई चाहिँ मतलब रिक्वेस्ट गरिदिने, आउन मतलब घर घरमै तपाईँको लाइभ टिभी मार्फतबाट हेर्नको लागि पनि अनुरोध गर्ने भनेर चाहिँ त्यो कुराहरू छलफल भएको छ।
घर घरमै
त्यसैले ठाउँ ठाउँमा नाका नाकामा चाहिँ मतलब भोलिन्टियरहरू युज गर्ने, यो सुरक्षा निकायसँग समन्वय गरेर सुरक्षाहरू पनि लिने, प्रहरी प्रशासनबाट पनि लिएर काम गर्ने भनेर मोटामोटी यो छलफल भएको छ। अब यो जात्रा भइसकेपछि हाम्रो फेरि यो नखटिया भन्ने हुन्छ, पाहुना बोलाउने, खाना पनि बोलाउने होइन, करिब करिब 3-4 दिन नै हुन्छ
भन्नाले पाहुना साहुना चाहिँ बोलाउने र जाने चाहिँ बन्द।
बोलाउने, त्यो बन्द गर्ने भनेर चाहिँ सबै मतलब यो जात्रामा संलग्न हुने हाम्रो विभिन्न जातीय खलाहरू छन्, उहाँहरूसँग पनि छलफल यसपालि चाहिँ बोलाउनु पनि नबोलाउने, आफूहरू पनि नजाने भन्ने कुरा छ।
हजुर,
त्यो चाहिँ करिब करिब नै निर्णय नै भएको जस्तो लाग्छ। त्यसैले यसको लागि कसै कसैले चाहिँ सुनेको छैन भने यही मतलब च्यानल मार्फतबाट यो बोधिरत्न फेसबुक च्यानल मार्फतबाट हेरेर तपाईँहरूले पनि यो कुरा चाहिँ मनन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यसमा कहीँ कतै केही भइदियो भने यो विश्वले वाच गरिरहेको अवस्थामा होइन, हामी नेपालकै भनौँ भनेदेखि तिनवटा सहरमा नभएकै ललितपुरमा हुन लागेको बेला जात्रामा यो त मैले आज चाहिँ कतै सुने जस्तो लाग्छ, साइट पनि दियो कि भन्ने कुरा चाहिँ आएको छ, आधिकारिक रूपमा आएको छैन। त्यसैले अब जहाँसम्म लाग्छ अहिलेको फोन आएको त्यही कारणले होला सायद। त्यसैले त्यसको लागि मेन्टेनेन्स गर्न, यो सबै गर्न, अब यो सेनिटाइजरदेखि लिएर मास्कदेखि, मास्क त तपाईँको करिब करिब यहाँ हस्तान्तरण भइसकेको अवस्था पनि छ। त्यसबाट पनि पुगेन भनेदेखि अस्ति चाहिँ बैठकले के के कुराहरू चाहिँ आएको छ भनेदेखि स्थानीय सरकारले नै त्यो व्यवस्था गर्ने भन्ने कुरा भएको छ। मेयर साहबले पनि त्यो कुराहरू चाहिँ ठिक छ, मैले गर्न सक्ने गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। पहिला पनि रथ बनाउँदाखेरि त्यही किसिमको दिइरहेको थियो, सेनिटाइजरदेखि लिएर तपाईँको मास्कदेखि लिएर यो थर्मल गन चाहिँ प्रयोग दिने चेक भइरहेछ त्यहाँ। त्यही कारण यो रथ तान्नेहरू काम पनि जो जसले चाहिँ म जाने हो पहिला नै थर्मल गन चेक गरेर यो चाहिँ सेनिटाइजर दिने अनि मास्क लगाउने अनि त्यो भाइजर हो कि के हो त्यो आजकल नयाँ चाहिँ त्यो हेलमेटमा लगाउने प्लास्टिकको होइन, त्यस समेत चाहिँ प्रयोग गर्ने भन्ने कुरा छ।
चेक गरेर ए
त्यसैले जात्रा व्यवस्थापनले पनि त्यही किसिमको कुराहरू चलेर आएछ। अब यो चाहिँ निचोट आइसकेपछि यो तेज चाहिँ टुङ्गो लागिसकेपछि यो सबै चिज चाहिँ हुन्छ। त्यसैले अब म चाहिँ सबैलाई के के छ भनेदेखि यो यसको लागि सहयोग गर्नको लागि म सबै मतलब जात्रा व्यवस्थापनदेखि लिएर विभिन्न नेपाल सरकारका मतलब
निकाय।
निकायलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु होइन।
अनि चाहिँ जो यो दुईटा गुनासो आउँछ कि त्यो 60-70 जवानले तान्छ भनेर सुनेको थिएँ, यो 60-70 जवानले तान्न सकिन्छ?
होइन, यो त यो भगवानको
त्यसो धेरै जसो अलिकति गुनासो चाहिँ यो हुन सक्दैन जस्तो भने जस्तो कुरा आएको छ।
होइन। अब यो यस्तो छ, हुन त यो ओह्रालोमा मच्छिन्द्रनाथ पुलचोकमा विराजमान हुन्छ। त्यसपछि रथारोहण भइसके, रथारोहण भएर तान्ने बेला चाहिँ अलिकति मतलब त्यो जगबाट फाउन्डेसनबाट निकाल्ने अलिकति बढी मान्छे लाग्छ। त्यसपछि त ओह्रालो हो, ओह्रालोमा तान्नलाई त्यति नलाग्। हुन त त्यहाँ यो जात्रा व्यवस्थापन नै त्यस किसिमको सबै चिज होला। अब पुगेन भनेदेखि डोरी थपेर भए पनि तपाईँको सोसियल डिस्टेन्समा चाहिँ 3-3 फुट फरक पारेर त्यसमा कसरी तान्ने भन्ने कुरा चाहिँ त्यो छलफल भइरहेको अवस्था छ। अब यो यसमा चाहिँ हामी मात्रै नभइकन यो सबै चिज अब यो स्वीकृति आइसकेको नेपाल सरकारको सेक्युरिटीसँग पनि बसेर छलफल गर्नुपर्ने अवस्था छ। यो अघि भने नि मैले जात्रा व्यवस्थाहरूसँग पनि बसेर यो निर्णयहरू गर्नुपर्ने अवस्था, जात्रा व्यवस्थापनले आफ्नो हिसाबमा तयार गरिराखेको अवस्था छ। त्यसैले अब हाम्रो समाज ज्यापू समाज गठन भएकै यो सांस्कृतिक सम्पदालाई जगेर्ना गर्नुको लागि भनेर जुन किसिमको हाम्रो चाहिँ विधानमै प्रश्न छ, यो प्रस्तावनामै त्यही किसिमको भएर हामीले चाहिँ जोड चाहिँ यो संस्कृतिलाई नै दिइरहेको छौँ। त्यही कारण मैले अघि भनेको त्यो संस्कृतमै यो हामीले म्युजियममा पनि त्यो संस्कृति झल्किने हिसाबमा चाहिँ राखिरहेको अवस्था पनि त्यही कारण हो। त्यसैले अब यो चाहिँ जे जस्तो या त त्रुटिहरू मतलब नहोस् होइन, सबैले चाहिँ सहयोग गरेर यसलाई चाहिँ व्यवस्थित तरिका लिएर जानको लागि सबैले तपाईँको च्यानल मार्फतबाट त्यसको किसिमको आह्वान गरिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ यो सहज वातावरणमै होला।
धन्यवाद।
धन्यवाद।
अनि अन्तिममा केही कुरा राख्न चाहनुहुन्छ कि?
सबभन्दा यो विश्वमा नभएको यो जात्रा होइन, यो लामो जात्रा, यो फेरि लामो पनि हो, यो यति अग्लो संसारमै नभएको, यसको लागि अब सबभन्दा 32 हात लामो, लक्षण लक्षणयुक्त, हैन, देशलाई नै मतलब यो अहिले जुन किसिमको कोरोना भाइरसले चाहिँ महामारी भनेर आइरहेको छ त्यो निर्मूल पार्ने भन्ने पनि छ।
लामो जात्रा 32 हात, 32 हात लामो, 32 लक्षण युक्त, आएछ।
यो रथ चाहिँ रथारोहण गरेर रथ तानिसकेपछि यो चाहिँ भाइरसहरू पनि मतलब निर्मूल पार्ने भन्ने कुरा छ। पहिला चाहिँ यो जुन विफरहरू आउँदाखेरि त्यही किसिमको भए भन्ने कुरा पनि सुनेको छु हैन।
हजुर। ए
त्यसैले पहिला त तपाईँहरूको यो उस टाइममा विफर आउँदाखेरि कसै कसैले चाहिँ यो भान्ज्याङ बाहिर पठाएको पनि हामीले सुनिरहेको छ नि हैन। त्यही भएर यो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्र यति शक्तिशाली छ कि यसमा हरेक मतलब पातालदेखि स्वर्गदेखि मतलब या मतलब हाम्रो यो पृथ्वीमा हैन सबै चिज हेरेर के कस्तो गर्नुपर्ने भन्ने कुरा चाहिँ अब हुन त साइन्टिस्टले यो मान्छेको मान्ने मलाई थाहा छैन, हामी धार्मिक दृष्टिकोणले चाहिँ यो कुरा चाहिँ हामीले विश्वास गर्छौँ। त्यसैले यसमा चाहिँ व्यवस्थित गर्नको नेपाल सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु कि त्यसको साथसाथै हाम्रो जात्रामा जसरी जात्रा व्यवस्थापन को जिम्मा लिइराख्नु भएको छ, टोल टोलले 40 टोल हैन, अरू टोलहरू छ, विभिन्न जाति खलहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा सहयोग गर्नको लागि विशेष अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
यसपालि के दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ, भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने अब घरबाट ननिस्किकन आफ्नो आफ्नो घरमा बसेर त्यो टाइममा सहयोग गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अरू दर्शक जो चाहिँ धार्मिक आस्था हुनेहरू पनि घर घरमै यसपालि पहिला जस्तो रथ हेर्न जाने भनेर चाहिँ नआउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अनुरोध
किनभने फेरि यस्तो कुरा चाहिँ हाम्रो धार्मिक आस्थामै आँच आउने कुराहरू गर्यो भन्दा त्यो किसिमको होइन कि यसो विषम परिस्थिति भएको हिसाबमा यसमा सबैले मनन गर्नुपर्छ भन्ने सोचाइ छ। त्यसैले उहाँहरूलाई पनि जे भने तापनि यसको लागि चाहिँ जो दर्शकहरूलाई पनि नआउनुको लागि हैन, अरू चाहिँ सम्बन्धित निकायलाई पनि नपठाउनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशासनिक क्षेत्रबाट पनि यसलाई चाहिँ कसरी प्रचार गर्ने, मिडिया मार्फतबाट हुन्छ कि स्थानीय सरकारबाट हुन सक्छ कि हैन, स्थानीय सरकारमा पनि छ नि वडाहरूलाई चाहिँ एक्टिभ गराउने कि हैन, हाम्रो जातीय मतलब खलपचहरू छ, जात्रा व्यवस्था, उहाँहरूलाई पनि यसमा चाहिँ सहयोग गर्नु अब सजिलै किसिमको हामीले चाहिँ जसरो अहिले भइरहेछ नि, अहिले नेपाल सरकार स्वीकृति निर्माणहरू चलिरहेको सब चाहिँ चलिरहेको छ, त्यो हरेक किसिम भइरहेको अवस्थामा यहाँ पनि त्यो किसिमको रोकिदियो भने केही मतलब गाह्रो होला जस्तो मलाई लाग्दैन।
छ।
मलाई आशा छ, विश्वास छ, धन्यवाद छ तपाईँहरूलाई चाहिँ मतलब यो बोधी रत्न च्यानल एफएम यो फेसबुक च्यानललाई चाहिँ म धन्यवाद दिन चाहन्छु हैन।
हस्, धन्यवाद। धन्यवाद सुभा फेसबुक च्यानल।
यो कुराहरू चाहिँ राम्रोसँग तपाईँहरूले पनि प्रचार गर्नेको लागि नै हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
जजल्पा।